प्रवक्ता लगायत सचिव लगायत सम्पूर्ण अभियन्ता साथीहरूमा म टक्र्याउँछु अभिवादन। जय नेपाल, जय नेपाल, जय नेपाल। अलि आवाज आएन। जय नेपाल, जय नेपाल। हामीले यो जय नेपाल किन भनिरहेका छौँ? हाम्रा कार्यक्रममा सिर्फ हामी बाँचुन्जेलसम्म एउटा मात्र झन्डा हुनेछ, त्यो चन्द्र सूर्य, न हँसिया हतौडा न चार तारा, सिर्फ चन्द्र सूर्य हाम्रो यो झन्डा हुनेछ भनेर हामी आह्वान गरिरहेका छौँ। हामी आज झापामा छौँ। हामी यो देश र मुलुकका लागि भनेर निरन्तर लडिरहेका छौँ, तर काम 0% भएको छ। हामीले काम गर्न सकेका छैनौँ। तपाईँलाई म आग्रह गर्न चाहन्छु, हामीले काम गरेका छैनौँ, तर काम गर्ने अभिलाषा बोकेका छौँ, काम गर्नुपर्छ भन्ने मान्यता बोकेका छौँ। हामी लामो पीडापछि छटपटीपछि आज नेपाल खुला भएको छ। अन्तर्राष्ट्रिय स्तरमा कोभिड-19ले जसरी हामी नागरिकहरूलाई त्रसित बनायो, जसरी हाम्रा उद्योग कल कारखानाहरू बन्द भए, जसरी हाम्रा विदेशमा काम गरेका साथीहरू मुलुक फर्किन बाध्य भए, आज हाम्रो देशमा हामी समुद्रभित्र एउटा सियो खोजिराखेका छौँ। तपाईँलाई लाग्दो हो, यो देश 30 वर्ष भयो त तेरो पार्टीको म मेरो पार्टीको भनेर प्राइभेट कम्पनीमा काम गर्ने कामदार बरु सुध्रिन्छ होला, यी पार्टीका कार्यकर्ता कहिल्यै सुध्रिँदैनन्। यो अवस्थामा पुगिसकेका छ मुलुक आज। हामी त्यही भएर भनिरहेका छौँ, समुद्रको भित्र एउटा हराएको सियो खोजिरहेका छौँ। सुशासनका लागि लड्ने, विधिको शासनका लागि लड्ने, कानुनी राज्यका लागि लड्ने, दुधलाई दुध र पानीलाई पानी भन्ने मान्छे 10 जना मात्र भयो भने यो मुलुक काया पलट हुन्छ। तर 10 जना पनि भेटाएको छैनौँ हामीले। 10 जना आज अलिकति कसैले भ्रष्टाचार गर्यो, अर्काको पार्टीको मान्छे भने विरोध गर्छ। एउटा उदाहरणका लागि एनसेल काण्डमा हामीले भ्रष्टाचार विरुद्ध आन्दोलन गर्यौँ, नेपाली काङ्ग्रेसले फुल समर्थन गर्यो। नेपाली काङ्ग्रेसका महामन्त्री सहित काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा सहित र नेपाली काङ्ग्रेसका चर्चित नेता गगन कुमार थापा सहित हाम्रो आन्दोलनमा सहकार्य गर्नुभयो। जब एनसेलको मुद्दा लड्दै गर्दा त्यो मुद्दामा शेरबहादुर देउवाको नाम आयो, त्यसपछि काङ्ग्रेस ब्याग घट्यो। यो अवस्था छ यो देशमा। हामीले वाइट बडी काण्डको घोटालालाई सार्वजनिक गर्यौँ। वाइट बडी घोटालाको काण्डमा पहिला नेपाली काङ्ग्रेस र नेवी सङ्घले फुल साथ र समर्थन गर्यो, सडक आन्दोलन गर्यो। जब जीवनबहादुर शाही र जितेन्द्र देवको नाम वाइट बडीमा मुछिँदाखेरि काङ्ग्रेस ब्याग हट्यो, प्रतिपक्षको भूमिका खेल्न सकेन। भ्रष्टाचारका विरुद्धमा लडिरहँदाखेरि हामी राजावादीसँग पनि लडिरहेछौँ, हामी गणतन्त्रवादीसँग पनि लडिरहेछौँ। त्यही भएर गणतन्त्रवादीको आँटमा भ्रष्टाचार गर्ने पनि हाम्रा विरोधी छन्, राजावादीको आँटमा भ्रष्टाचार गर्नेहरू पनि हाम्रा विरोधी छन्। कमल थापा सबभन्दा ठुलो विरोधी छन् हाम्रो आज, कारण किनकि भ्रष्टाचार गर्छन्। धेरै साथीहरूले भन्ने गर्छन् हामीलाई, तपाईँ राजावादी हो, तपाईँ गणतन्त्रवादी हो, हामी नेपालवादी हौँ, हामीलाई बातभन्दा ठुलो रोटी चाहिएको छ, यसका लागि लडिरहेका छौँ। बडा अचम्म लाग्छ कहिलेकाहीँ, मलाई सम्झिँदाखेरि बडा अचम्म लाग्छ, हामी कहाँ लडिरहेका छौँ जहाँ भ्रष्टाचारले सिङ्गो समाज, भ्रष्टाचार सिङ्गो संस्कृति बनिसकेका छ। उदाहरणका लागि जहाँ विदेशमा जानुपर्ने बाध्यता भइसकेका छ, एउटा परम्परा बनिसक्यो। आज छोरी जन्म्यो भने अस्ट्रेलिया जाने कि अमेरिका जाने कि कहाँ जाने भनेर धनीमानीका छोरीहरूको सपना हुन्छ भने, अलिक गरिबका छोरी छन् भने कुवेतमा काम गर्न जाने कि इजरायलमा काम गर्न जाने, अलि धनीवालाका छोराछोरी छन् भने अमेरिका जाने कि युरोप जाने कि कुन देश जाने, अलि गरिबका छोराछोरी छन् भने दुबई जाने कि कतार जाने कि मलेसिया जाने। यो देशको परम्पराभित्र हामी एउटा आगोको जिग्नो सल्काउँदैछौँ, हामी एउटा प्रयास मात्र गर्दैछौँ। धेरै साथीहरूले भने, ए ज्ञानेन्द्र शाही भाषण गर्छस् के गरिस् भन्छन्। एक वर्ष मात्र भएको छ यो अभियान स्थापना भएको, यो एक वर्षमा 62 अर्बको एनसेलको मुद्दा जितेर 47 अर्ब यो राज्यलाई तिराउन बाध्य पारेका छौँ। यो एक वर्षमा एमसिसीका विरुद्धमा यामसम्म उच्चारण गर्न नसक्ने काङ्ग्रेसका नेताहरू, राप्रपाका नेताहरू, कम्युनिस्टका नेताहरू सत्ता पक्ष र प्रतिपक्षका एक भइरहँदाखेरि पनि एमसिसीको प्रत्येक नागरिकलाई जानकारी गराएर आजसम्म एमसिसी रोक्ने यही अभियान हो, मान या नमान। र यो अभियानले लिपुलेख र लिम्पियाधुरा र कालापानीको सिमाना मिचिरहँदा आज यही झापा निवासी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पारित गरेको चुच्चे नक्सा मङ्सिर 8 गते हामीले रिपोर्टर्स क्लबमा पारित गरिसकेको नक्सालाई अहिले मान्यता दिएको छ। यो अभियान हो। यो अभियान जब कोभिडको बेला सारा राजनीतिक दलका कार्यकर्ताहरू आज मासु बाँडेर, आज चिया बाँडेर, आज पेट्रोल हालेर कार्यक्रममा ल्याउने यी राजनीतिक दलका नेताहरूले कोभिड हुँदाखेरि जनताको घरमा आफूले मास्क लागेर बस्थे, हामी आफ्नो जीवनलाई मरे पनि मर्छौँ भनेर हामी सडकमा खट्यौँ। झन्डै 15,000 नागरिक भारतबाट उद्धार गर्ने यही अभियान हो एक वर्षमा। दुबई, मलेसिया, कतार, कम्बोडिया लगायतका ठाउँमा फँसेका नागरिकले हामीलाई शर्त उद्धार गरेका छौँ। हामी सरकार होइनौँ, हामीसँग न सेना छ, न प्रहरी छ, न आर्मी छ, न हामीसँग प्रशासन छ। हामी सिर्फ आफ्नो राष्ट्रियता र मन र मुटुदेखि काम गरिरहेका छौँ। त्यही भएर हामीले सोचिरहेछौँ, समुद्रको बिचमा एउटा सियो खोजिराखेका छौँ। यति हुनु धेरै हो हाम्रा लागि। हामीले यति त हुन्छ भनेर कल्पना पनि गरेका थिएनौँ। हामी कल्पनाभन्दा माथि छौँ। यसको मतलब हामी सफलताको बाटोमा छौँ। तपाईँ ताली बजाएर स्वागत गर्नुहोस्। धेरैले भन्ने गर्छन् टेलिभिजन कार्यक्रम चलाए भए पनि हुन्थ्यो ज्ञानेन्द्र शाही। चट्ट आयो, टक्कै एसी रुममा बस्यो, सरर कुद्यो, माइक समायो, भटटट बोलिदियो। के छ, सजिलो छ। किन लड्नु परेको छ, किन कुटाइ खानु परेको छ, किन जेल जानु परेको छ? एउटा मात्र कारण, एउटा मात्रै सपना छ कि यही देशमा रोजगारी होस्। आज कसैको बुढो बाउ मर्नुभयो भने, बुवा मर्नुभयो भने छोरो क्रिया गर्न आइपुग्दैन। यो भइसक्यो यो देशको हालत। कोही मान्छे मर्यो भने लास गाड्ने मान्छे भेटिँदैन। यो हालत भइसक्यो। एउटा हातमा भिसा र अर्को हातमा रातो पासपोर्ट हुन्छ। यसको अन्त्य गर्नु छ। आज हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले झापामा एउटा अस्पतालको उद्घाटन गरेर जानुभयो। आज अघि पनि मैले भेटेका थिएँ दुर्गा प्रसाईजीलाई, हात हल्लाउँदै हुनुहुन्थ्यो, मैले नमस्कार गरेँ। म दुर्गा प्रसाईलाई केही भन्दिनँ, ऊ एउटा व्यापारी हुन्, तर प्रधानमन्त्रीलाई मेरो प्रसन्न छ। यो देशमा झन्डै 14 खर्बको बजेट छ। यो 14 खर्बको बजेटमा सरकारी क्यान्सर अस्पताल खोल्नुपर्ने ठाउँमा व्यापारका लागि निजी स्वास्थ्य अस्पताल खोल्छन्। हामी तल बसेर ताली पट्काउँछौँ। यस्ता देशका नागरिक हौँ हामी। यसको कमजोरी नेता होइन, तपाईँ हो, म हो, हामी सबै हो यसको कमजोरी। हामीले सोचेर हामीले मात्र मुलुक परिवर्तन हुन्छ। तपाईँलाई उदाहरण दिन चाहन्छु। एउटा कहावत छ, जापानका नागरिकलाई एउटा क्वेसन सोधियो, तपाईँ अमेरिकाका विरुद्धमा सडकमा किन आउनुहुन्न? त्यहाँका नागरिकले जवाब दिए, हामी अमेरिकाका विरुद्धमा सडकमा किन आउने जब हामी जापानिजले बनाएको प्यानासोनिक र सोनी कम्पनीका टिभी र टेलिफोन सेटहरू अमेरिकाको राष्ट्रपतिको व्हाइट हाउसमा हुन्छन्, हाम्रो विजय त्यही हो भनेर जापान बनेको छ। आज हामी खोक्रो राष्ट्रियतालाई अगाडि बढाउनका लागि भारतीय विस्तारवाद मुर्दाबाद भनिहाल्ने, चाइनाको झन्डा जलाइहाल्ने, यो राष्ट्रियता होइन। राष्ट्रियता भनेको यही देशमा कल कारखाना खोल्नु हो, कल कारखाना छन्, यही देशमा व्यवसाय गर्नु हो, यही देशभित्र बसेर रोजीरोटीको ग्यारेन्टी गर्नु हो। हाम्रो लडाइँ यहाँका प्रशासकसँग हो, यहाँको शासकसँग हो, यहाँका जनतासँग होइन हाम्रो लडाइँ। हामीले धेरै कुरा परिवर्तन गर्नु छ। यो देशमा आर्थिक नीति परिवर्तन गर्नुपर्नेछ। एकजना व्यवसायीले व्यवसाय गर्न पाएको हुँदैन, घरमा चन्दा माग्न आइपुग्छन्। राजनीतिक पार्टीको के कुरा मिल्दैन, बाटोमा टायर बालेर बन्द गर्छन्। के कुरा र के एजेन्डा मिल्दैन, टिचरहरूको हत्या गर्दै हिँड्छन् अनि राजनीतिक आँटमा प्रधानमन्त्रीले स्वागत गर्छन्। के यो मान्य छ? यदि यही गर्ने हो भने तपाईँ हामी पनि मिलौँ, भोलि 20,000 मान्छे मार्ला, अर्कोले मिल्ला 30,000 मार्ला, के त्यसलाई हामीले राजनीतिक संरक्षण गर्ने? हामी प्रत्येक नागरिकको जीवन छ, जति मेरो जीवनको मलाई माया छ, जति विप्लवको आफ्नो जीवनको र आफ्नो छोराको माया छ, त्यति मिलानचुङका ती टिचरका परिवारको माया छ। उनको पनि जीवन छ, उनले पनि बाँच्न पाउने अधिकार छ। दुई चारवटा सुकुल गुन्डा बोक्दैमा, हतियार बोक्दैमा निहत्या टिचरलाई हत्या गरेर त्यसको परिवारलाई रुवाउन पाइन्छ?
यसको अन्त्य हुनुपर्छ। हामीले तिनका राजनीतिक प्रतिशोधसँगको कुरा होइन, कुरा हत्यासँगको हो। हाम्रा वरिष्ठ अधिवक्ता यहीँ हुनुहुन्छ। हामी व्यक्ति हत्याकाण्डमा अदालत जान्छौँ र अदालतमा मुद्दा दर्ता गराउँछौँ। व्यक्ति हत्या गर्न पाइँदैन। यदि यसरी हत्या गर्दै र राजनीतिक गुवाहटमा गर्दै गर्ने हो भने हाम्रो नेपाल हामी नेपाली अभियान पनि यो देशको तेर्सो ठुलो शक्ति हो। यो देशको तेर्सो ठुलो शक्तिले के मान्छे मार्दै हिँड्न पाइन्छ? मान्छे कुट्दै हिँड्न पाइन्छ? यस्ता राजनीतिक चरित्रको सुधार्न जरुरी छ। हामीले पटक पटक भन्ने गरेका छौँ, यो देशमा यदि यो मुलुक कसैले यदि बिगारेको हो भने सिर्फ तपाईँ हामी जस्ता नागरिकले बिगारेका हो। यो मुलुक नेताले बिगारेका होइन, हामीले बिगारेका हो। हामी चन्द फाइदाका लागि, व्यक्तिगत फाइदाका लागि, आफ्नो व्यक्तिगत बेनिफिटका लागि हामी चन्द फाइदामा हामी किन खरिद र बिक्री भइदिन्छौँ। त्यो भएर आज यो मुलुक यो हालतमा पुग्या हो। हामीले उद्योग कल कारखाना यहीँनिर भन्नुहोस् कर तिर्छौँ। ल म तपाईँलाई सामान्य कुरा भन्छु, कर तिर्यौँ, जन्मदेखि मृत्युसम्म कर तिरिन्छ। हेर्नुहोस्, हिजो लाल पूर्जाका बेला हाम्रा बाबुबाजेले त्यतिखेरको उचित मूल्यमा सरकारलाई राजस्व तिरेर लाल पूर्जा लगे। आज त्यही लाल पूर्जाबाट प्राप्त भएको जमिनलाई बेच्दाखेरि पनि कर तिर्नुपर्छ, किन्दाखेरि पनि कर तिर्नुपर्छ। त्यही जमिनमा यदि घर बनाउनु पर्यो भने नगरपालिकालाई कर तिर, त्यहाँभित्र लाग्ने फ्रिज, टिभी, अन्य सबै चिजमा हामीले कर तिर्नुपर्छ। तर त्यो कर तिरे बापत हामीले के पाउँछौँ? शिक्षा निःशुल्क पाउँछौँ, स्वास्थ्य निःशुल्क छ, बिजुली निःशुल्क बाल्नुहुन्छ, पानी, अनि कर किन तिर्ने? क्या सिडिओलाई पाल्नलाई कि न्यायाधीश पाल्नलाई? र यिनका प्राडो किन्नलाई हामी कर तिर्न सक्दैनौँ। अब हाम्रो अभियानले चाँडै नै कर नतिर भन्ने क्याम्पेन सुरु गर्छ। तपाईँले साथ दिने हो? कर तिरेपछि त्यसको सुविधा हामीले लिन पाउनुपर्छ। आज हरेक नागरिकले अप्रत्यक्ष कर तिर्छ। म यही प्रदेशका छोटे महाराजा धीराजको अहिले यो प्रदेशका योजना मन्त्रीले राजीनामा दिनुभयो हो, प्रचण्ड माधवतिर जानुभयो हो, इन्द्रबहादुर आङबङ्गे, आङबो हो कि आङबङ्गे हो? इन्द्रबहादुर आङबो, इन्द्रबहादुर आङबङले 42 अर्ब 20 करोड 4 लाख 12 हजारको बजेट पारित गर्नुभयो यहाँभन्दा 18-21 महिना अगाडि है। अनि प्रदेशमा 13वटा विमानस्थलमा 8वटा मात्र सञ्चालनमा छन्। म एउटा क्वेसन तपाईँलाई सोध्न चाहन्छु, म नेतालाई होइन। बडा लोकतन्त्रको कुरा गर्नुहुन्छ, लोकतन्त्र लोकतन्त्र लोकतन्त्र। 2046 सालदेखि 2077 साल आज आइपुग्दाखेरि 47 सालदेखि अहिले आइपुग्दा ठ्याक्क 30 वर्ष भयो। 30 वर्षमा एउटा मात्रै विश्वविद्यालय बनेको देखाउनुहोस् सरकारी छ, एउटा विमानस्थल, एउटा कल कारखाना छ। 30 वर्षदेखि के गर्दैछन्? आपसमा झगडा गर्ने, जनतालाई चुनावमा पठाउने, आपसमा झगडा गर्ने। 30 वर्षमा सिर्फ मात्र के गरे भने कार्यकर्ता बनाए है, यसमा यिनीहरू सफल भए। एउटा विमानस्थल बनाएको छैन। यानि कि राजा महेन्द्रको पालामा बनेका 13वटा विमानस्थल मध्ये अहिले यो प्रदेशमा 8वटा विमानस्थल मात्रै सञ्चालनमा छन्। केही विकासवादी हुन्? न विद्यालय बनाएको छ। अब अहिले त सेल लागेको छ, हाट बजारका खसी बेचे जसरी सांसदको बिक्री भएको छ। अनि हाम्रा मित्रहरू कुरा गर्छन् लोकतन्त्रको, क्या गजब गणतन्त्रको, जुन गणतन्त्रमा नारायण काजी जस्ता हरुवाहरू सांसद बन्छन्, जुन गणतन्त्रमा जमानत जफत भएका वामदेव गौतम सांसद बन्छन्, यो गणतन्त्र हो? गणतन्त्र भए जनताबाट प्रत्यक्ष जितेर आऊ, हिम्मत छ? छैन। अनि गणतन्त्रको नारा लाउँछन्। यस्तो गणतन्त्र जहाँको राष्ट्रपतिलाई हामीले भोट हाल्ने अधिकार छैन, जहाँको प्रधानमन्त्रीलाई हामीले भोट हाल्ने अधिकार छैन, तपाईँले प्रधानमन्त्री अहिले हुनुहुन्छ केपी शर्मा ओलीज्यू, तपाईँले चुन्या हो? हात उठाउनु त चुन्या हो। तपाईँले सांसद चुन्या कि प्रधानमन्त्री चुन्या? झापामै आएको छौँ, सांसद कि प्रधानमन्त्री? हात उठाउनु त। तपाईँले सांसद चुन्या हो, तर उहाँ प्रधानमन्त्री बन्दिनु भयो। के चित्त बुझेन, प्रचण्डले भोलिपल्ट दिन खुचुखुचु गर्न सुरु गरिदिए। अनि पार्टी फुटाएर सडकमा रमिता गाडी फोड्ने, टायर फोड्ने। म आज यही मञ्चबाट यिनीहरूलाई चेतावनी दिन्छु, एउटा मात्रै ट्याक्सी र टायर र बालेको देखाउ कार्यकर्ता हो, तिम्रो कान ऐठन म आउँछु तिम्रो अगाडि र यहाँबाट बहिष्कार गर्छु। तिम्रो राजनीतिक फाइदाका लागि यो मुलुकलाई अन्धकारमा फाल्न सकिँदैन। अस्ति काठमाडौँमा ट्याक्सी चलाए, बेलुकापल्टि मैले एउटा भिडियो सार्वजनिक गरेँ, भोलिपल्टका दिनको बन्द कार्यक्रम यिनले फिर्ता लगे। जनता सचेत छ, अब हातमा कोदालो हुने कोदालो उठाउँछ, अब खुकुरी हुने खुकुरी र हातमा मोमो चाउमिन बेच्ने काँटा र प्लेट उठाउन तयार छन्। यिनको राजनीतिक फाइदाका लागि जहिले पनि देशलाई अन्धकारमा धकेल्ने यो पाइँदैन। अहिले खरिद बिक्री चलिराखेको छ। ओए सांसद तेरो मूल्य कति, बडा गजब चलिराखेको छ। जनताले चुनावमा बर्खास्त गरेर फालेका शेरबहादुर देउवा प्रधानमन्त्रीको लाइनमा छन्। कहीँबाट छिरेर राष्ट्रपति खान पाइन्छ कि भनेर रामचन्द्र पौडेल दाउमा छन्। अनि हामी जनता तल तिनका टिभी र पत्रिकाका समाचार हेरेर ताली पट्काउँछौँ। यो देशमा जन्मेका छौँ हामी। हाम्रो स्वास्थ्यको कुरा खै, हाम्रो शिक्षाको कुरा खै, हाम्रो रोजगारको कुरा खै, कहिल्यै बहस भएको छ? कहिल्यै पनि संसदमा बहस भएको छ? आदरणीय गगन थापा जस्ता युवा नेता विश्वप्रकाश दाईहरू आउनुहुन्छ, बसमान पुनहरू, जनार्दन शर्माहरू, अनि मञ्चमा संसद र प्रधानमन्त्रीका कुरा गर्नुहुन्छ। हामी जनतालाई प्रधानमन्त्री केपी ओली हौ, शेरबहादुर देउवा हौ, प्रचण्ड हौ, केही पनि मतलब छैन। मतलब सिर्फ स्वास्थ्यसँग छ, सिर्फ रोजगारसँग छ र शिक्षासँग छ। यसका लागि हाम्रो लडाइँ हो। यो लडाइँका लागि हामी उठिराखेका छौँ। यति भनिरहँदा आज सुनाइदिनु पर्ने भयो। प्रदेश नम्बर 1 मा 42 अर्ब 20 करोड 4 लाख 12 हजार पैसा आइरहँदाखेरि प्रमुख खाद्यान्न बाली उत्पादनका लागि रे हिउँदे बाली उत्पादन गर्नु पर्यो रे, राम्रै कुरा हो। तपाईँलाई सोध्छु छ कि छैन भनेर। चैते मकै भनेको कस्तो हो? चैते मकै होइन, हिउँदे मकै चैते धान बगर खेतीका लागि 19 करोड 47 लाख लगेको छ। तपाईँ कोही किसानले पाउनुभयो? कहाँ गयो यो पैसा? यसको जवाब मुख्यमन्त्रीसँग हामी माग्दैछौँ, तपाईँ तयार हुनुहोला। यो दिनुपर्छ यिनले जवाब। हेलिकप्टरमा दुलै च्यापेर घुम्न पाइँदैन जनताको सेवक भएपछि, दिनुपर्छ। कस्तो विडम्बनाको देशमा छौँ हामी। झन्डै नेपालभन्दा 10 गुणा, नेपालको टोटल आर्थिक बजेटभन्दा 10 गुणा बढी आर्थिक बजेट भएको भारतको दिल्ली राज्यको मुख्यमन्त्री चप्पल लगाएर बेगनो कार चढ्छन्। हाम्रा 42 अर्ब, यानि कि भारतको दिल्लीमा एउटा सिए कम्पनीको फर्म बराबर बजेट भएका गरिब मुलुकका हाम्रा प्रदेशका मुख्यमन्त्री हेलिकप्टर चढेर दुलै घुमाउँछन्। यो अचम्मको देश छ। मन्त्रीहरू दुलै, मन्त्रीहरू हेर्नु न, हेलिकप्टरभन्दा अर्को चढ्दै चढ्दैनन् आजभोलि। बडा मजा छ, किनकि हामी कार्यकर्ता तल यस्तो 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 गर्छौँ अनि चढ्छन्, चढुन्, किनकि जनतालाई भेडा बनाएकै छन्, बनाउन्। मेरो यसमा भन्नु केही पनि छैन। फेरि अर्को कुरा गरे, एक घर एक फलफुलको बिरुवा रोप्ने रे। फलफुलको बिरुवा पाइयो? एक घर एक फलफुलको बिरुवा रोपण अभियानका लागि 16 करोड 60 लाख गयो। यो पनि सोध्छौँ, तपाईँ तयार हो? यसको जवाब चाहिन्छ। हो, हेलिकप्टरमा घुमाइरहेछन् त। अब अर्को योजना ल्याए। म भाषण गर्न आएँ होइन, मैले अघि नै भनिसकेँ, यो म डाटा रियालिटी हो, यो कुनै बनावटी होइन। यो सोध्नुपर्छ। भोलि मुख्यमन्त्री यही मञ्चमा आए पनि सोध्नुपर्छ तपाईँले। नागरिकलाई स्वास्थ्य मासु उपलब्ध गराउने रे, चट्ट स्वास्थ्य मासु उपलब्ध गराउने राम्रै कुरा। खसी बोका सङ्कलन केन्द्र रे 14 करोड स्वाइट। आङबो कहाँ छन् आजभोलि?
कसलाई दिए कसलाई, आङ्बोले बाङ्बोलाई दियो होला नि, कसलाई दिए कसलाई दिए। अब अहिले पार्टीका कार्यकर्तालाई बाँडिराखेका छन्, त्यही रकम त होला। अब चक्लाबन्दी खेती प्रवर्धन कार्यक्रमको लागि 6 करोड गयो। तपाईँलाई अर्को कुरा, एउटा रमाइलो कुरा पनि छ। अलैँची, अदुवा, किवी तथा सुन्तला उत्पादन भण्डार प्रशोधन तथा ब्रान्डिङका लागि 16 करोड 87 लाख तपाईँले पाउनुभयो। किसान कति हुनुहुन्छ हात उठाउनुहोस् त किसान। ल आङ्बोजी यहाँ किसान हेर, यी किसानले पाएनन्, कसलाई दियौ? कार्यकर्तालाई। यो चाहिन्छ हामीलाई। अब तपाईँ यहीँ झापाको कुरा, हुलाकी राजमार्ग मेची तथा कोशी राजमार्ग आसपासका क्षेत्रमा व्यावसायिक तरकारी उत्पादन गर्ने। ओहो, रोडको टक्क साइडमा हरियाली तरकारी च्वाट्ट बनाउने कस्तो राम्रो योजना, ताली त पड्काउनुहोस्, राम्रै हो। खेती र बाख्रा पनि पाल्ने रे, टक्क तरकारी पनि लगाउने अनि बाख्रा पनि पालेर घाँस पनि खुवाउने रे। त्यसका लागि 5 करोड 97 लाख कोही किसानले पायो? आङ्बोलाई सोध्नुहोस् गएर कहाँ छन्, कुन्दुलोमा लुक्या छन्, तानेर सोध्नुहोस्। यो जनताको पैसा हो, यो यिनको घरको सम्पत्ति बेच्या पैसा होइन, यिनको बाउबाजेको पैतृक सम्पत्ति बेच्या पैसा होइन, जनताको करबाट आर्जित पैसा हो। यसको हिसाब किताब दिनुपर्छ आङ्बोले। राजीनामा दिए पनि यो मुलुक छोडेर गए पनि त्यसले दिनुपर्छ। राजीनामा दिए भन्दैमा उम्किन पाइँदैन। अर्को कुरा, इटहरी उपबाना नगरपालिका तरहरामा, अब मलाई ठाउँ थाहा छैन कहाँ हो यो तरहरा भने, तरहरामा स्थापना गरी सुरु गरिएको धुलो दुध उत्पादन गरे, पाउडर दुध उत्पादन गर्ने रे। उत्पादन भएको छ इटहरीमा? उत्पादन गर्ने भनेर 15 करोड 50 लाख रुपियाँ झ्याम खाइहाले। त्यसै गरी अब विदेशबाट फर्केका युवालाई पनि रोजगारी दिने रे। विदेशबाट फर्केका युवाहरूलाई सिप र सिप क्षेत्रमा परिचालन गर्न एक पालिका एक नमुना कृषि फर्म, कति राम्रो योजना, 7 करोड स्वाइट। थाहा छ विदेशबाट फर्केको कोही नागरिकले? ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, भोजपुर, तेह्रथुम, खोटाङ, ओखलढुङ्गामा कोदो र फापर र लट्टे र जौ र उवाको उत्पादन गर्ने रे। उत्पादन गरेका छन् यिनले कि हेलिकप्टरमा उत्पादन हेर्न जान्छन् यिनीहरू माथिबाट सर गइरहेको हुन्छन्। यिनीहरूले 3 करोड 31 लाख रुपियाँ त्यहाँबाट कम्ल्याए। आँखा देखाला भ्रष्टाचार गर्छन्, जनता आँखामा पट्टी बाँधेर यिनको कार्यकर्ता बन्छन् अनि हाम्रो मन र मुटु रुन्छ। यो देशमा जन्मिएका छौँ हामी, ठुलो लडाइँ लड्न छ, यो सानो लडाइँले हुँदैन। द्वन्द्व पीडितलाई कृषि पेसामा संलग्न गर्ने भनेर 3 करोड 60 लाख लगे, कोही द्वन्द्व पीडितले पाएको छ? त्यसै गरी कृषि तथा पशुपन्छी तथा सहकारीको लागि 4 अर्ब रुपियाँ कुम्ल्याएछन् यिनले। ल अनि हेलिकप्टर नचढे के रकेटै चढ्छन् यिनले त यत्रो पैसामा। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकासँग साझेदारी गरी एलम्बर पार्क निर्माण गर्ने रे 2 करोड 25 लाख। खोटाङको मान्छे कोही हुनुहुन्छ भने एलम्बर पार्क किराँतका राजाको पार्क बनाएको छ कि छैन खोज्नुहोस्। यदि त्यसको जवाब दिँदैन भने आङ्बोलाई बाङ्गो बनाउनुहोस्, हामी तपाईँको साथमा छौँ। अब तपाईँकै जिल्ला झापामा पनि एउटा पार्क बनाउने भनेछन्, तपाईँलाई सोध्छु म, छ कि छैन त्यो पार्क? म 2076 साल असार 1 गते, आज 2077 साल कति गते, फागुन 22 गतेका दिनमा यो क्वेसन सोध्दैछु, यानि कि धेरै महिना पछाडि, धेरै वर्ष पछाडि झापाको मेचीनगर नगरपालिकासँग साझेदारी गरी सीमा क्षेत्रमा पर्यटकीय पार्क निर्माण गर्ने 2 करोड बन्या छ पार्क। तपाईँ घुम्न जानुहुन्छ? हो, यसको हिसाब किताब चाहियो। पुल पनि हो। हो, अब साल्पा उपत्यकामा रहेको साल्पा पोखरी र सिलिङचुङ चुलीमा रहेको क्षेत्रमा किराँतको धार्मिक पर्यटकीय स्थलको मन्धुम टेल पदमार्ग भनेर 2 करोड रुपियाँ त्यहाँबाट लगेछन्।
जनताले खोजेका छन्। किराँतका धर्मगुरु र सम्पूर्ण किराँतवासीहरूलाई, किराँत धर्म मान्ने मेरा नेपाली आमा बुवालाई, आङबेजीलाई समातेर सोध्नुहोस्, यो किराँतका नामको पैसा कहाँ छ? होइन भने यसको जवाब दिनुपर्छ। पर्यटक क्षेत्र विकासको लागि 1 अर्ब 66 करोड 27,89,000 बिरुवा उत्पादन गरे रे। कहाँ छ हो त्यो बिरुवा? पाओ तपाईँले? पाँच थरमा 27 लाख छ। 27,89,000 बिरुवा उत्पादन गरी जनतालाई निशुल्क उपलब्ध गराउने पाउनुभयो? उपलब्ध गराउने भनेर 3 करोड 72 लाख रुपियाँ लगेछन्। मोरङ, झापा र सुनसरीमा व्यापक वृक्षारोपण गर्ने भनेर 4 करोड 22 लाख लगेछन्। जैविक इन्जिनियरिङमा आधारित कार्यक्रमका लागि 23 करोड 81 लाख कहीँ पनि काम भएको छैन। अब चिडियाखाना पनि बनाएको छन् है यिनीहरूले कागजमा। कहाँ छ चिडियाखाना? कहाँ छ म देखाइदिउँ। चिडियाखाना रामधुनी सुनसरी, सुनसरीको कोही छ? चिडियाखाना छ रामधुनीमा? रामधुनी सुनसरी, बाहुन्ने मोरङ, जामुन खाडी झापा। कहाँ हो जामुन खाडी भने? चिडियाखाना बाघ ल्याएर पालेको छ। चिडियाखाना भनेर 2 करोड लगिहालेछन्, खाइहालेछन् साथीहरूले। अब त्यहाँ अब एक गाउँ म चिडियाखाना कहाँ छ भनेर हेर्न जाँदैछु है म साथीहरू, त्यहाँ गाई पाले पनि हुन सक्छन् यिनीहरूले। एक गाउँ एक पोखरी भनेर 1 करोड 15 लाख रुपियाँ लगे। वन तथा वातावरण क्षेत्रका लागि 1 अर्ब 20 करोड, सिँचाइ तथा नदी नियन्त्रणका लागि 3 अर्ब 20 करोड, मनमोहन प्राविधिक विश्वविद्यालयका लागि 16 करोड 50 लाख। तपाईँका केटाकेटी निशुल्क पढेका छन् त यो पैसा कहाँ गयो? यही पैसा हामी खोजिराखेका छौँ। हामीलाई मार्क्सवाद चाहिँदैन, हामीलाई लेनिनवाद चाहिँदैन, न हामीलाई समाजवाद चाहिँदैन। जनताको पैसाको जनतालाई हिसाब देऊ, यति भए पुग्छ। अरू कुनै बातको यो देशमा खाँचो छैन। अब रत्नकुमार वान्तवा, रत्नकुमार वान्तवा प्राविधिक शिक्षालय इलाम, शैलजा आचार्य प्राविधिक शिक्षालय मोरङ, उत्तरपानी प्राविधिक शिक्षालय धनकुटा, सुम्निमा प्राविधिक शिक्षालय भोजपुर, मौरगढी प्राविधिक शिक्षालय खोटाङ। यिनका लागि 38 करोड 69 लाख रुपियाँ लगेका छन्। तपाईँको बच्चा बच्ची फ्रीमा पढेका छ? छैन भने यो पैसाको हिसाब दिनुपर्छ। शिक्षा क्षेत्रका लागि झन्डै 1 अर्ब 28 करोड, गरिब तथा विपन्नलाई निशुल्क औषधिका लागि भनेर 5 करोड पायो गरिबले, रोइराखेका हुन्छ अहिले पनि गरिब। स्वास्थ्य क्षेत्रमा 1 अर्ब 7 करोड। अब अचम्मको कुरा, विराटनगरमा कहिलेकाहीँ रात्रि खेल भएको छ, त्यो लाइट राखेर क्रिकेट सिर्केट खेल्दा हुन्छन् राति राति लाइट राखिएको छ, ठुला ठुला लाइट छ हो। विराटनगरको शहीद मैदान नगर र फ्लाइ लाइट जडान गरी रात्रिकालीन खेलका लागि 5 करोड। त्यो लाइट 5 करोड पर्छ? कति पर्छ? 5 करोडको त्यो लाइन लगाएर खाएछन्। बैजनाथ रङ्गशाला अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने भनेर 19 करोड गुम्लाएछन्, बनिसक्यो। अनि खेलकुद प्रेमीहरू रुने, अनि धुर्मु सुन्तलीले तपाईँको विदेशमा बसेका नागरिकलाई पैसा मागेर अनि रङ्गशाला बनाउनु पर्ने। हामी जनतालाई जहाँबाट पनि शोषित हुनुपर्ने। यो जनताले तिरेको कर जनताको ठाउँमा प्रयोग गर। कोही पनि सामाजिक अभियन्ताको यो देशमा आवश्यकता हुँदैन। जनताको पैसा जनताको ठाउँमा तिर, जनताले कर तिरेको ठाउँमा विकास गर। सामाजिक विकास मन्त्रालय छन् अहिले नेपालमा छैनन्। जनता भोको मरिराखेका हुन्छ, सामाजिक अभियन्ताले पैसा मागेर उनीहरूको उपचार गर्नुपर्छ।
अनि सामाजिक विकास मन्त्री के जात्रा हेर्न बसेका हुन्, यसको पैसाको हिसाब किताब दिनुपर्छ। जनताको अरबौं पैसा छ, तर यी मन्त्रीहरू एउटा पनि काम नगरेर कार्यकर्तालाई बाँडिराखेका छन्। यो देशमा झन्डै अहिले 15 खर्बको आर्थिक ऋण छ। कति छ भने तपाईँ सुनिहाल्नु होला। यो देशको आर्थिक ऋण 15 खरब 14 अर्ब छ। हामी पैसा विदेशबाट ल्याउने अनि यिनलाई खुवाउने, यिनलाई पाल्ने, यसैको विरुद्धमा हामीले सुरु गरेको अभियान हो। यो अभियान यति सानो भए पनि यो अभियानको उद्देश्य ठुलो छ। मुलुकका प्रत्येक कुनामा यो अभियान हुन जरुरी छ। मेरो आग्रह यति छ कि सचेत नागरिक बन्नुहोस्। हामीलाई राज्य र सरकारले सबै ठाउँमा काम गरिदियो भने हामीलाई केही पनि अभियान चलाउनु पर्दैन, आफै राज्य र देशका काम हुन्छन्। यसका लागि म आग्रह गर्न चाहन्छु र सबै साथीहरूलाई म जाँदा जाँदै भन्न चाहन्छु एकपटक, जय नेपाल, जय नेपाल। मुख्यमन्त्रीसँग हिसाब माग्ने कि नमाग्ने? हात उठाउनुहोस्, माग्ने कि नमाग्ने? सबै साथी माग्ने कि नमाग्ने? हस्, जय नेपाल, धन्यवाद।